अझ धेरै बल गरी माथि पुग्नु है, मलाई जस्तै छल गरी माथि पुग्नु है, साँचो माया गर्नेलाई खेलौना झैँ बनाएर। अझ धेरै बल गरी माथि पुग्नु है, मलाई जस्तै छल गरी माथि पुग्नु है, साँचो माया गर्नेलाई खेलौना झैँ बनाएर, खेलौनाकै पसल गरी माथि पुग्नु है।
सोझा सादा मान्छे छल्न तिमीसँग सिकोस्, जता फाइदा उतै चल्न तिमीसँग सिकोस्, गोहीबाट रुन चाहिँ तिमीले सिकिछौ। सोझा सादा मान्छे छल्न तिमीसँग सिकोस्, जता फाइदा उतै चल्न तिमीसँग सिकोस्, गोहीबाट रुन चाहिँ तिमीले सिकिछौ, छेपाराले रङ बदल्न तिमीसँग सिकोस्।
छोडेका हौ मुटु जलाई तिम्रै याद आउँछ, सम्झना मन नलाई नलाई तिम्रै याद आउँछ, आफ्नो घरनी बनाएनौ मेरो घरनी बन्न नदेऊ। छोडेका हौ मुटु जलाई तिम्रै याद आउँछ, सम्झना मन नलाई नलाई तिम्रै याद आउँछ, आफ्नो घरनी बनाएनौ मेरो घरनी बन्न नदेऊ, बाँदर देख्दा अचेल मलाई तिम्रै याद आउँछ।
नबोलिदेऊ छेउमै आई साइत पर्दैन, नहेरिदेऊ नजर जुधाई साइत पर्दैन, यस्तो लाग्छ दोबाटोमा देख्न नपरोस्। नबोलिदेऊ छेउमै आई साइत पर्दैन, नहेरिदेऊ नजर जुधाई साइत पर्दैन, यस्तो लाग्छ दोबाटोमा देख्न नपरोस्, तिमीलाई देख्दा बिरालोलाई साइत पर्दैन।
नेपाली मुक्तकको विकास र विस्तारका लागि।
नेपाल मुक्तक प्रतिष्ठान, दक्षिण कोरिया।
अन्तिम पल्ट मुखमा हेरी सोध्न बिर्सिए, एकछिन विचार गर्दाखेरि सोध्न बिर्सिए, तिमी जस्ता लाखौँ पाउँछु भन्थी जाने बेला। अन्तिम पल्ट मुखमा हेरी सोध्न बिर्सिए, एकछिन विचार गर्दाखेरि सोच्न बिर्सिए, तिमी जस्ता लाखौँ पाउँछु भन्थी जाने बेला, म जस्तो चाहिँ किन फेरि सोध्न बिर्सिए। गोविन्द न्यौपाने। नेपाली भाषा साहित्यको विकास र विस्तारका लागि नेपाल मुक्तक प्रतिष्ठान कोरियाको प्रस्तुति मुक्तक मञ्जरीको 45औं श्रृङ्खलाको दैलो उघारिसकेको छु। म कार्यक्रम प्रस्तोता आरपीसी सङ्गम र हामीलाई प्रविधिमा रहेर साथ दिइरहनु भएको छ दीपक राज। मुक्तक मञ्जरी नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाद्वारा सञ्चालित मुक्तकहरूको पाक्षिक श्रव्य श्रृङ्खला हो। यस श्रृङ्खलामा हामीले हाम्रै आह्वानमा तपाईँहरूले नै प्रेषण गर्नुभएका मुक्तकहरूलाई स्थान दिँदै आइरहेका छौँ। हामीले तपाईँहरूले नै प्रेषण गर्नुभएका मुक्तकहरूलाई छनौट गरी हाम्रो आवाजमा वाचन गरेर संसारभरि छरिएर रहनुभएका साहित्य प्रेमी स्रष्टाहरू समक्ष पुर्याउने जमर्को रहनेछ। हामीले प्रत्येक महिनाको 15-15 दिनमा नेपाल मुक्तक प्रतिष्ठान कोरियाको फेसबुक एकाउन्ट मार्फत एउटा सूचना राख्ने गर्दछौँ, मुक्तक मञ्जरीको लागि मुक्तक पोस्ट गर्नुहोस् है भनेर। उक्त सूचनाको कमेन्ट बक्समा प्राप्त मुक्तकहरू मध्येबाट छनौट गरिएका उत्कृष्ट 20 मुक्तकहरू वाचन गरी मुक्तक मञ्जरीको एउटा श्रृङ्खला तयार गरेर संस्थाको युट्युब च्यानल मार्फत र संस्थाको फेसबुक एकाउन्ट मार्फत प्रसारण गर्ने गर्दछौँ। तिनै 20 मुक्तकहरू मध्येबाटै सर्वोत्कृष्ट 5 मुक्तकहरू छनौट गरी प्रोत्साहन स्वरूप रु 200 रुपियाँको रिचार्ज कार्ड टपअप मार्फत प्रदान गर्ने गर्दछौँ र उक्त 5 मुक्तकहरूको पुनः हामीले वाचनसहित संस्थाकै एकजना कोही मध्येबाट वाचन गरेर पुनः हामीले यसै गरी संस्थाको युट्युब च्यानल र संस्थाको फेसबुक एकाउन्ट मार्फत सार्वजनिक गर्ने गर्दछौँ। कार्यक्रम सम्बन्धी यो छोटो जानकारी सँगसँगै अब भने आउनुहोस् मुक्तक मञ्जरीको 45औं श्रृङ्खलाको वाचन श्रृङ्खला सुरु गरौँ।
मुक्तक मञ्जरीको 45औं श्रृङ्खलाका लागि प्राप्त मुक्तकहरूमध्ये उत्कृष्टमा छनौट हुन सफल 20 मुक्तकहरूको वाचन श्रृङ्खलामा सुरु गर्दैछु। पहिलो मुक्तक म लिन्छु। जिन्दगीको भर हुन्न अरे के गर्छौ, हामी दुईले छुट्टिनु परे के गर्छौ, तिमी बिना बाँच्न सक्दिन म भन्छौ। जिन्दगीको भर हुन्न अरे के गर्छौ, हामी दुईले छुट्टिनु परे के गर्छौ, तिमी बिना बाँच्न सक्दिन म भन्छौ, भन तिम्रो नभई म मरे के गर्छौ। वीरेन्द्र सायर बझाङका स्रष्टाको मुक्तक वाचन गरेको थिएँ। त्यसै गरी अर्को मुक्तक म लगत्तै लिन्छु। भागबण्डामै खिचातानी कहिलेसम्म हो, यो सरकार तेरो मनोमानी कहिलेसम्म हो, सिप श्रम बेच्ने उचित वातावरण छैन देशमा। भागबण्डामै खिचातानी कहिलेसम्म हो, ए सरकार तेरो मनोमानी कहिलेसम्म हो, सिप श्रम बेच्ने उचित वातावरण छैन देशमा, नौजवानको हातमा राहदानी कहिलेसम्म हो। शङ्कर जागरी एकान्त प्रेमी बुङ्गल बझाङका स्रष्टाको थियो मुक्तक। र अर्को मुक्तक म लिइहाल्छु। कसैको पछि धाइँदैन राम्रो भए पनि, भाग्यमा नभएको पाइँदैन राम्रो भए पनि, तिमी बेकारमा मसँग किन दाँजिन्छौ। कसैको पछि धाइँदैन राम्रो भए पनि, भाग्यमा नभएको पाइँदैन राम्रो भए पनि, तिमी बेकारमा मसँग किन दाँजिन्छौ, चप्पल शिरमा लगाइँदैन राम्रो भए पनि। लोकेन्द्र जागरी लोकु बुङ्गल नगरपालिका 9 बझाङका स्रष्टाको थियो यो मुक्तक। अर्को मुक्तक म लिइहाल्छु। आँखाभरि आँसु हुन्छ चाडबाड आएसी, रित्तो आत्मा किन छुन्छ चाडबाड आएसी, थालभरि रातो टिका आँखाभरि आँसु ढिका। आँखाभरि आँसु हुन्छ चाडबाड आएसी, रित्तो आत्मा किन रुन्छ चाडबाड आएसी, थालभरि रातो टिका आँखाभरि आँसु ढिका, अभावले जालो हुन्छ चाडबाड आएसी। रामकुमार श्रेष्ठ फुच्चे मध्य नेपाल 3 सूर्यपाल लमजुङ हाल सूर्योदय मावि दुराडाँडा लमजुङका स्रष्टाको यो मुक्तक थियो। र अर्को मुक्तक म लिइहाल्छु। बोक्नु पर्छ परदेशको झोला, सोचेकै थिइनँ यति साह्रो दुःख होला, सोचेकै थिइनँ पैसाको रुख हुन्छ कि मात्र सोच्थेँ परदेशमा। बोक्नु पर्छ परदेशको झोला, सोचेकै थिइनँ यति साह्रो दुःख होला, सोचेकै थिइनँ पैसाको रुख हुन्छ मात्रै सोच्थेँ परदेशमा, बगाउनु पर्छ पसिनाको खोला, सोचेकै थिइनँ। सिपी आचार्य दैलेख हाल दक्षिण कोरिया भन्नुभएको छ। त्यसै गरी अर्को मुक्तक म लिइहाल्छु। खुसीको रहिरहोस् मधुमास तिम्रो अङ्गालोमा, जीवनभर भइदियोस् बास तिम्रो अङ्गालोमा, मृत्युदेखि डर लाग्दैन तिमी साथमा भए। खुसीको रहिरहोस् मधुमास तिम्रो अङ्गालोमा, जीवनभर भइदियोस् बास तिम्रो अङ्गालोमा, मृत्युदेखि डर लाग्दैन तिमी साथमा भए, फेर्न पाइयोस् अन्तिम सास तिम्रो अङ्गालोमा। अनिल भण्डारी उदास अछामका स्रष्टाको थियो यो मुक्तक। त्यसै गरी म अर्को मुक्तक लिन्छु। नाम बिर्सिएको छैन आमा, थर बिर्सिएको छैन, परिवारले मानेको आशा र भर बिर्सिएको छैन, विदेशको रमझम देखेर उतै हराउँछ कि नसोच्नु। नाम बिर्सिएको छैन आमा, थर बिर्सिएको छैन, परिवारले मानेको आशा र भर बिर्सिएको छैन, विदेशको रमझम देखेर उतै हराउँछ कि नसोच्नु, बाध्यतामा परिएको छु, जन्मघर बिर्सिएको छैन। गणेश कार्की सुदूरपश्चिम अछाम हाल दक्षिण कोरियाका स्रष्टाको थियो यो मुक्तक।
तपाईहरू सुन्दै हुनुहुन्छ मुक्तक मञ्जरीको 45औं श्रृङ्खला। मुक्तक मञ्जरी तपाईहरूलाई के कस्तो लागिरहेको छ? मुक्तक मञ्जरीको आगामी श्रृङ्खला हामीले के कसरी गर्यौँ भने अझै उत्कृष्ट बन्न सक्छ। कृपया तपाईँका प्रतिक्रिया रूपी कमेन्टहरू हामीलाई हाम्रो इनबक्समा प्रेषण गर्न नबिर्सिनुहोला। हामीलाई युट्युबमा अथवा हाम्रो फेसबुकको एकाउन्ट मार्फत पनि तपाईँहरूले प्रतिक्रिया जनाउन सक्नुहुनेछ। कृपया हामी तपाईँहरूका प्रतिक्रियाहरूको भोका छौँ। तपाईँको अमूल्य प्रतिक्रिया राखेर सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र लगत्तै म मुक्तक मञ्जरीको 45औं श्रृङ्खलामा प्राप्त उत्कृष्ट 20 मुक्तकको वाचन श्रृङ्खलामा छु, त्यसैलाई निरन्तरता दिने प्रयास गर्दछु। लगत्तै अर्को मुक्तक म लिइहाल्छु। एउटै चोट एउटै पीडामा मन दलाउनु हुँदैन, रुखो विगत बिर्सिने कुरा हो चलाउनु हुँदैन। उनले प्रेमीलाई मेरो चिहानको सफर गराइन्। एउटै चोट एउटै पीडामा मन दलाउनु हुँदैन, रुखो विगत बिर्सने कुरा हो चलाउनु हुँदैन। उनले प्रेमीलाई मेरो चिहानको सफर गराइन्। यहाँ कसले भन्छ गाडेको मुर्दा जलाउनु हुँदैन। राधेश आचार्य इलाम हाल दक्षिण कोरियाका स्रष्टा हुनुहुन्छ, मुक्तक प्रेषण गर्नुहुने। त्यसै गरी अर्को मुक्तक लिन्छु। सुख हराएर दुःखका दिनहरू भाग लागेपछि, सम्झाउने कोही हुँदैन मनमा वैराग लागेपछि। न पानीले धोएर जान्छ न त आँसुले रोएर जान्छ। सुख हराएर दुःखका दिनहरू भाग लागेपछि, सम्झाउने कोही हुँदैन मनमा वैराग लागेपछि। न पानीले धोएर जान्छ न त आँसुले रोएर जान्छ। सेतो कपडा जस्तो यो इज्जतमा दाग लागेपछि। खडक आरसी मिलन छेडागाड नगरपालिका 2 सालमा जाजरकोटका स्रष्टाको थियो यो मुक्तक। र लगत्तै अर्को मुक्तक म लिइहाल्छु। समय मात्र भयो फजुल काम लागेन, व्यर्थै गर्न पुगेछु ठुलो भुल काम लागेन। तिम्रो बन्ने मन थियो तिम्रो नै नभएपछि। समय मात्र भयो फजुल काम लागेन, व्यर्थै गर्न पुगेछु ठुलो भुल काम लागेन। तिम्रो बन्ने मन थियो तिम्रो नै नभएपछि, मन्दिरमा चढाएको फुल काम लागेन। विमल बिसी बागलुङ गलकोटका स्रष्टाको थियो मुक्तक। र अर्को मुक्तक म लिइहाल्छु। बिजुली बाल्ने बाटो खन्ने नजर पुग्या छैन, स्कुल जाने पढ्न पाउने अवसर पुग्या छैन। जङ्गलमा बस्नेहरू महलमा पुगिसक्दा पनि। बिजुली बाल्ने बाटो खन्ने नजर पुग्या छैन, स्कुल जाने पढ्न पाउने अवसर पुग्या छैन। जङ्गलमा बस्नेहरू महलमा पुगिसक्दा पनि ती दुर्गम भेगमा औषधि र डाक्टर पुग्या छैन। निकेश सुनार रामेछाप हाल ललितपुरका स्रष्टाको थियो यो मुक्तक। त्यसै गरी म अर्को मुक्तक लिन्छु। रातमा अँध्यारो दिनमा उज्यालो सधैँ आउँछ, सफरमा उकालो अनि ओह्रालो सधैँ आउँछ। ए जिन्दगी मलाई थोरै समय मुस्कुराउन दे, किन यसरी रुने मात्रै पालो सधैँ आउँछ। मोहन सेन्चुरी साहित्यप्रेमी बाफीकोट नगरपालिका 8 दुली रुकुम पश्चिमका स्रष्टाको यो मुक्तक वाचन गरेको थिएँ। लगत्तै अर्को मुक्तक म लिइहाल्छु। आँखा चिम्लिँदा होस् या खोल्दा तिमीलाई सम्झिन्छु, पीडाले यो मुटु भत भत पोल्दा तिमीलाई सम्झन्छु। तिमी याद नै गरेनौ भनेर गुनासो पोखिराख्छौ। आँखा चिम्लिँदा होस् या खोल्दा तिमीलाई सम्झिन्छु, पीडाले यो मुटु भत भत पोल्दा तिमीलाई सम्झिन्छु। तिमी याद नै गरेनौ भनेर गुनासो पोखिराख्छौ। कसैले एक वचन रुखो बोल्दा तिमीलाई सम्झिन्छु। सुप्रिया खनाल ताँदी 6 नुवाकोट नर्जा मण्डपका स्रष्टाको थियो मुक्तक। र अर्को मुक्तक म लिइहाल्छु। अल्मल्याउँछ प्यास भोक थाहा पाउँदैन मान्छे, भौतारिन्छ गल्ली र चोक थाहा पाउँदैन मान्छे। अल्मल्याउँछ प्यास भोक थाहा पाउँदैन मान्छे। भौतारिन्छ गल्ली चोक थाहा पाउँदैन मान्छे। कस्तुरीले आफ्नै बिनाको सुगन्ध घुम्दै खोजे झैँ, कस्तुरीले आफ्नै बिनाको सुगन्ध घुम्दै खोजे झैँ, ऊ आफैमा छ सबथोक थाहा पाउँदैन मान्छे। लक्ष्मी स्मृति विराटनगर 5 का स्रष्टाको थियो यो मुक्तक। हामी मुक्तक मञ्जरीको 45औं श्रृङ्खलामा छौँ। 45औं श्रृङ्खलाहरूसम्म आइपुग्दासम्म हामीलाई धेरै साथीहरूको सहयोग र संसाथ मिलेको छ। यत्तिकै सहयोग तपाईँहरूको आगामी दिनहरूमा पनि रहिरहनेछ, हामी विश्वस्त छौँ। यद्यपि तपाईँहरूले हाम्रो युट्युब च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु र हाम्रो फेसबुक एकाउन्ट र फेसबुक पेजमा पनि जोडिनु हुन विनम्र अनुरोध गर्दै मुक्तक मञ्जरीकै उत्कृष्ट 20 मुक्तकहरूतर्फ म लाग्छु। अर्को मुक्तक म लिइहाल्छु। नहोस् चिन्ता पीर कति नहोस् भए यति भन्न चाहे, चाहेका चिजहरू पाइँदैनन् कतिपय यति भन्न चाहे। भाग्य मानिरहेछौ मैले भन्दा धेरै माया गर्ने पायौ। नहोस् चिन्ता पीर कति नहोस् भए यति भन्न चाहे, चाहेका चिजहरू पाइँदैनन् कतिपय यति भन्न चाहे। भाग्य मानिरहेछौ मैले भन्दा धेरै माया गर्ने पायौ। धोकेबाज तिम्रो सधैँभरि होस् जय यति भन्न चाहे। उमेश विश्वकर्मा सागर नरहरिनाथ गाउँपालिका 2 कालीकोटका स्रष्टाको थियो यो मुक्तक। र अर्को मुक्तक म लगत्तै लिन्छु। फुलको बाटोमा काँडाको सफर बनाएर, जनताको आशा भरोसा बर्बर बनाएर, फुलको बाटोमा काँडाको सफर बनाएर, जनताको आशा भरोसा बर्बर बनाएर, कस्तो इतिहास रच्दैछस् ए सरकार तैँले। फुलको बाटोमा काँडाको सफर बनाएर, जनताको आशा भरोसा बर्बर बनाएर, कस्तो इतिहास रच्दैछस् सरकार तैँले, मुटु इस्पात व्यवहार हिटलर बनाएर। कमला भण्डारी ढकाल तिलोत्तमा 9 रूपन्देहीकी स्रष्टाको थियो मुक्तक। र लगत्तै अर्को मुक्तक म लिन्छु। यहाँ सादा जीवन उच्च विचारको जमाना छैन, सुनको मापन छ चाँदी उपहारको जमाना छैन। उसले लाखौँ देखाएर तिमीलाई आफ्नो बनायो। यहाँ सादा जीवन उच्च विचारको जमाना छैन, सुनको मापन छ चाँदी उपहारको जमाना छैन। उसले लाखौँ देखाएर तिमीलाई आफ्नो बनायो। मैले बुझेँ मेरो 5-10 हजारको जमाना छैन। गङ्गाराम बुढा मगर रुकुम पश्चिमका स्रष्टाको थियो यो मुक्तक। त्यसै गरी अर्को मुक्तक म लिइहाल्छु। संसार कुरुक्षेत्र जस्तो विचित्र हुन्छ, किन एउटा रूप अनेक चरित्र हुन्छ। पत्थर पुज्न कष्टकर यात्रा सहनेहरू। संसार कुरुक्षेत्र जस्तो विचित्र हुन्छ, किन एउटा रूप अनेक चरित्र हुन्छ। पत्थर पुज्न कष्टकर यात्रा गर्नेहरू, हेर त जिउँदो देवता घरभित्र हुन्छ। सङ्गीता खरेल चन्द्रागिरी 8 काठमाडौँकी स्रष्टा हुनुहुन्थ्यो। त्यसै गरी अर्को मुक्तक लिन्छु। बेला बेलामा मलाई सम्झिन कन्जुसाइ नगर्नु, गङ्गाजल बनेर कलशमा पोखिन कन्जुसाइ नगर्नु, धन सम्पत्तिको लागि म कहिल्यै पनि लोभिने छैन। बेला बेलामा मलाई सम्झिन कन्जुसाइ नगर्नु, गङ्गाजल बनेर कलशमा पोखिन कन्जुसाइ नगर्नु, धन सम्पत्तिको लागि म कहिल्यै पनि लोभिने छैन। बस तिमीले माया र इज्जत दिन कन्जुसाइ नगर्नु। खुसी खतिवडा कैलाली स्रष्टा हुनुहुन्थ्यो। र हामी मुक्तक मञ्जरीको 45औं श्रृङ्खलामा प्राप्त उत्कृष्ट 20 मुक्तकहरूमध्ये अन्तिम अन्तिम चरणमा छौँ। अन्तिम 20 मुक्तक म वाचन गर्छु। भएन आशाको दियो निभेको, पत्तै भएन विवशताको भारीले थिचेको, पत्तै भएन दुःख पछि मात्रै सुख आउँछ भनी पर्खिरहेँ। भएन आशाको दियो निभेको, पत्तै भएन विवशताको भारीले थिचेको, पत्तै भएन दुःख पछि मात्रै सुख आउँछ भनी पर्खिरहेँ। दुःखै दुःखमा जिन्दगी बितेको पत्तै भएन। छविकिरण अधिकारी, बागचौर नगरपालिका 10, पिपलनेटा सल्यानका स्रष्टाको थियो यो मुक्तक। र यो मुक्तक सँगसँगै मुक्तक मञ्जरीको 45औं श्रृङ्खलामा हामीलाई प्राप्त मुक्तकहरूमध्ये उत्कृष्ट 20मा छनौट भएका मुक्तकहरूको वाचन श्रृङ्खला यहीँ समाप्त भइसकेको छ। मुक्तक प्रेषण गर्नुहुने तपाईँहरू सबैजनामा हार्दिक आभार र उत्कृष्ट 20मा पर्नुहुने सबैजनालाई हृदयदेखि हार्दिक बधाई भन्न चाहन्छु। सबैजनाका मुक्तकहरू यद्यपि उत्कृष्ट नै थिए, उत्कृष्ट 20मा हामीले छनौट गर्नुपर्ने थियो। आगामी दिनमा तपाईँहरूको साथ, सहयोग र सहभागिता यत्तिकै रूपमा हामीले पाउनेछौँ भन्ने पनि अपेक्षा गर्दछु र कार्यक्रमलाई यसै गरी सधैँभरि माया गरिदिनु होला भन्न पनि चाहन्छु। र अहिलेसम्म वाचन गरिएका यिनै 20 मुक्तकहरूमध्येबाट सर्वोत्कृष्ट 5 मुक्तकहरू संस्थाकै अन्य कुनै एकजना मित्रले पुनः वाचन गरी यसै गरी संस्थाको युट्युब च्यानल र फेसबुक एकाउन्ट मार्फत हामीले सार्वजनिक गर्नेछौँ र सर्वोत्कृष्ट 5मा पर्नुहुने मुक्तकारहरूलाई हामीले प्रोत्साहन स्वरूप रु 200 रुपियाँको रिचार्ज कार्ड टपअप मार्फत प्रदान गर्नेछौँ। हामीलाई यतिन्जेलसम्म सुनेर साथ दिनुभयो तपाईँहरू सबैजनाप्रति हृदयदेखि आभार प्रकट गर्दै अर्को श्रृङ्खलामा पुनः हामी भेट हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म कार्यक्रम प्रस्तोता आरपिसी सङ्गम र प्रविधिमा रहेर साथ दिनुहुने मित्र दीपक राज तपाईँहरू समक्षबाट बिदा चाहन्छौँ। जय नेपाली साहित्य, जय नेपाली मुक्तक। तपाईँको पल शुभ रहोस्।